हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. मलाई चाहिँ बिहानै उठेको देख्नु सक्नुभयो होला।
हिजो अन्त हिजो उहाँलाई सम्पर्क गर्दै थियौँ।
आज चाहिँ हाम्रो तुम्माहरूको चुलादेखि हेर्नु, चुला पनि छ्याप्प छोपेर बसेको छु। तुम्माले चिया दिइसक्नुभयो, म चाहिँ भ्लग बनाउँदिनँ भनेको थिएँ, फेरि म मासतिरै फर्किनु पर्ने भयो मास्लो गाउँमै, त्यही भएर म फेरि यहाँदेखि जाने भएर मैले भ्लग बनाएँ। हाम्रो फुपू त्यहाँ हुनुहुन्छ, हाम्रो तुम्बा यहाँ हुनुहुन्छ, केटाकेटीहरू यहाँ छन्। मेरो नानी उठेको छैन। यहाँ खेल्दैछौँ। गुड तुम्बा पर ओ ल ल तुम्बा पर धन्दा गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँदेखि फेरि माथि गएँ ल तुम्बा मेरो नानी उठिन्जेलमा मासतिर फुपूकोमै गएको म। लुगा भन्नुहुन्छ नि कतिवटा लगाएको थिएँ होइन। फेरि म यहाँदेखि तपाईँहरूलाई मास्लो घरतिर लाँदैछु, किनभने मासतिर च्याब्रुङ बनाउनु लागेको थिएँ मैले दाजुलाई। भोलिको प्रोग्राम छ, भोलिको लागि तपाईँहरू रेडी भएर बस्नु होला। आज चाहिँ थोरै दिनको मात्र हुन्छ होला क्लिप, छोटो हुन्छ होला, तर पनि म तपाईँलाई फुल इन्जोय गराउने छु। चासोक तामाङ चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। भाउजू फेरि म माथि नै आएँ नि दाजुलाई भेट्नु। उठेर फेरि नानी सुतेको छ अनि उठाउँदा रुन्छ नि त। भन्नुभयो? ए भन्नुभयो अरे भाउजूले 17 गते हो भनेर।
आउँदैन म त भर्खर उठ्दैछु।
हुन्छ यस्तो छ, उज्यालो भर्खर हुँदैछ नि त। आमा उज्यालो भर्खर हुँदैछ अरे, म चाहिँ फेरि गफ। यहाँ पनि चिया बनाउँछु भन्नुभयो, तर चिया चाहिँ खाँदिनँ हौ भाउजू, साँच्ची केही नखाने, छोड्दिनँ।
उठ्दा त के खानुहुन्छ?
होइन खाएको छु क्या, हेर्नु न हाम्रो भाउजू साँच्ची कति चट्टनी।
चिया लौ न, चिया चुप लागेर
ऊ यहीँ आइसक्नु भइसकेछ अनि तलतिर खाइकन आएको क्या हो कि होइन भन्नु त फुपू। यहाँ दाजुलाई यसो भनिराखेर जानु पर्यो भनेर,
खाएको नि खानु चिया नआएको त भन न, उठ उठ आफै भन्छ।
भरे फेरि तल जानुभयो भने त होइन केटाकेटीहरू त।
अहिले उठेर जान्छ।
अँ भन्छु बरु मजाले नै तिर होला हौ भाउजू।
दाजु त्यो बनाइदिनु भन्नु आफै कुन कसको बिच हौ खिर चोर्नु।
उर्मिला दिदीको छोरीको
ए
कतिवटा छ सुँगुर चाहिँ?
तिनवटा हो,
यहाँ हाम्रो ठाउँमा चाहिँ सुँगुरलाई चारो यस्तरी पकाउँछौँ। हेर्नु त, यहाँ एक लट पाएको, यो अर्को लट पाएको, त्यहाँ पाक्दैछ होइन। हामी यसरी पकाएर दिन्छौँ।
फेरि यता एक लट पकाउनै छ उता यहाँ छ बोरा।
फेरि उता एक लट पकाउनै छ अरे। अनि हाम्रो पर्मिला दिदीहरूको चोकमागोतिर चाहिँ काँचै ल्याएर च्याक च्याक काटो, भुस लगायो, नुन लगायो, अनि त्यतिकै सुँगुरलाई दियो। ए भगवान्, त्यहाँको सुँगुर त विरक्तै चल्ने रहेछ नि त होइन। यहाँको सुँगुरहरूलाई यस्तो मजाले पाकिरहेछ यसरी। ए नि लै लै जिन्दगी
त्यही भएर नमिठो बार्ने भनेको के पुरा बारेर दुनियाँ अर्कै बनाइदिने अरे उतै।
जान्ने भएको हेर्नु न, भन न के के गर्नुहुन्छ।
अलिक तल
ल पर्दैन, म यत्तिकै नै बस्थेँ भनेको पिरा ल्याइदिइहाल्नु।
सजिलो छ, सजिलो गरी खानु बस्नु। त्यहाँ हात कालो छ है, ऊ नगर है, हात त यस्तो अनुहार
अनुहार पनि कालो छ भन्नु अब
पनि कालो छ।
मार्नु भयो। ल मैले दाजुलाई भनिसकेँ, फुपू लागे चिया खाने बित्तिकै हिँड्छु म त।
तर आज तिनटै बन्छ कि बन्दैन,
ला दाजु कसो गरेर भए नि बनाउनु न।
कसरी बनाउनु?
तिनचोटि कहाँबाट
तिनवटा मार्टिन लालटिन।
मार्टिन
दाजु यो ल्याएको नि त मैले यो ड्रम, ए यो चाहिँ सेसेको भीमसरको छोराको यो, अनि यो चाहिँ मार्टिनको हो। यो च्याब्रुङ चाहिँ यस्तो छ एउटा भाउजूहरूको। म तपाईँहरूलाई दुःख शास्ति दिन्छु अहिले।
नयाँ थियो रहेछ त यस्तो।
यो नयाँ छ नि, नयाँ भए पनि के गर्नु त नि, चाहियो आफूलाई।
पुरानो थिएन अरे नयाँले
यो चाहिँ जयन्ती बुहारीकोमा रहेछ कि दाजु, अनि जयन्ती बुहारीले लग्नु न त भन्नुभयो।
ए
अनि भाउजू तपाईँहरूकोमा यस्तो अनि पुरानो छ भने त्यो राखेर झिक्नु न त नि।
छैन नि। हो त्यो एउटा
ए ठिक्क रहेछ नि त। यसको चाहिँ च्याप्रुङ बनाइदिनुहुन्छ दाजुले। दाजुको कला पनि हेर्नु होला तपाईँहरू कृपया,
होइन, त्यो कला के देखाउनु, दुईपट्टि एउटा कपाल टाल्नु छ।
कलै त हो नि दाजु नि।
बिर्को बिगार त्यो किन राख्नु,
बनाउँदा त धेरै खर्च पनि लाग्छ, टाइम पनि लाग्छ नि त।
त्यसो बिर्कै छैन।
ए अँ त साँच्ची, अँ तल छ होला।
बिर्को छ नि तल, यस्तै ड्रम चाहिँ छैन,
हिजोकै सामान
अँ यस्तै चाहियो नि, चाहिनु त फेरि
यस्तै चाहियो, सेम यस्तै चाहियो, अलिक ठुलोले भएन।
अन्त
च्याब्रुङको स्टाइल।
यो बिर्को बिगार जयन्तीकोबाट लिएको त्यहीँ छ।
अँ ए हो त साँच्ची हो।
देखिन्छ फेरि मादल जस्तो देखिन्छ।
ढोलको छैन र
अनि यो चाहिँ सेतै देखाउनु ढोलको
अनि तिनीहरू त त्यत्तिकै हुन्छ नि
ल हो र। यहाँ पनि
यो त्यो यसो गरौँ दाजु, यहाँ पनि कपडा लाउँ ल बरु।
यहाँ
भरे अनि यो त यसो हजुर
त्यो पछि लाउँदा हुन्छ, पछि लाउँदा हुन्छ।
यहाँ पनि त चाहियो यो बिचमा यसो टाढो।
ढिलो हुन्छ भनेर होला नि, यस्तो ड्रम बोकेर नाचे केटाहरू भन्छन् होला।
होइन होइन, यसरी छोड्दाखेरि हुन्छ। त्यहाँ
हजुर
च्याप्रुङ जस्तो देखिन्छ नि त यहाँ टेप हालेपछि।
ए भइगयो त त्यो भाउजू त्यसो नि। अनि यसो सिलान सागमा झुन्डाइदिँदा भइगयो त। सिलान सागमा हाम्रो दाजुसँग छ होला,
अनि सिलाम सागमा त्यत्रो हुन्छ र
छ। अनि ठुलो ठुलो पनि हुन्छ नि फुपू, अस्ति हाम्रो नानीहरूले माथि नाच्दाखेरि लगाएको जस्तो कृष्ण दाजुसँग छ होला।
त्यो सानो
ओ यस्तो नि भाउजूले उहाँ बनाएको जस्तो भाउजूले हो दिदीले। लु म गएँ दाजु, ल म भर परेँ, अबर नपार्नु होला कृपया दाजु।
मिसलाई बाई गर्नु न।
बाई गर सानै, बाई।
भोलि नै चाहिने रे।
होइन नि दाजु भोलि नै आइ त गयो त, त्यही भएर त आत्तियौँ त हामी।
पाइला ए
म चाहिँ यस्तो सोचेको थिएँ दाजु, आज बनाउनुहुन्छ अनि लगेर आज चाहिँ प्र्याक्टिस गराउनु पर्यो च्याप्रुङसँग नि, च्याप्रुङसँग।
त्यो सुली टेकेर यता भित्र
कभर हलमा मलाई
ए कबड हलमा हुँदै गर्छ दाजु। ल म गएँ भाउजू, बाई। अँ ल भाउजू ल। अब त्यस्तै भयो के अरे यहाँ भाउजू यहाँ चाहिँ के बनाएको फेरि? म गएँ, नानी चाहिँ अघि उठेछ ज्याकेट बेगर। तिमीलाई जाडो भएन नि? म भएको भए पो सिसी गर्थेँ त, एक्लै हुँदा त ज्याकेट स्याकेट पनि नचाहिँदो रहेछ। आमा हाम्रो बाजेहरू पनि आइपुग्नु भएछ है।
राख्ने नि।
अँ ल्याउनु गयो ल बाजे। नानी तिमी बेबी फिङ्गर के अरे जेठा कान्छासँग आउँछौ स्कुल? म ब्याग ल्याइदिएर स्कुलमै आउँछु ल। के गर्छौ भन त? यहाँ आऊ, यहाँ आउन छिटो। तिमी के अब स्कुल जाने बेला भयो कि नानी? अँ भन न, तिमी यहाँदेखि जेठा कान्छासँग स्कुलै आऊ ल, डाइरेक्ट स्कुल आऊ होइन, म स्कुलमा ड्रेस लगाएर म पनि स्कुल आउँछु ल। यहाँ जेठा कान्छासँगै आउने कि मसँग जाने? ल जेठा कान्छासँग ल। गर्दै थियो अरे।
मामा मामा
ल उसलाई पनि खेलाऊ है ल। तिमी जेठा कान्छाहरूसँगै आउँछौ कि मसँग जान्छौ? ल जेठा कान्छासँगै ल। ल बाजेहरू गए ल। ओ इक्सा गएँ केटी, म ल्याऊ है तिम्रो छोरो। गएँ म। ल म नजाँदा तल मेरो काम छ नि त, अलिकति टाइम त छ स्कुल जाने। के त्यो सिङ्गन खै कान्छाले गरेको? लु जाऊ, ए जाऊ अरे, बस बस ल। म चाहिँ यहाँदेखि गएँ, टाइम चाहिँ छ स्कुल जाने टाइम भएको त छैन कि, तल घरमा गएर अनि खाना बनाएर यसलाई खुवाउँदा ओर्दा ढिलो हुन्छ, बरु यहीँ खान्छन् ओर्छन्, अब यहाँ त खाएर हिँडिहाल्छन् नि त। त्यही भएर यहीँ छोडेको मेरो चाहिँ गाउँमा काम छ, भोलिको प्रोग्रामको लागि मैले सामानहरू जुटाउनु छ, अनि त्यही भएर म चाहिँ अहिले नै हिँडेँ। अब त्यो च्याप्रुङको के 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 चाहिरहेको छ क्या, त्यही भएर मैले चाहिँ अब यस्तो। हजुर तुम्बा, नानी माथि नै छोड्दै खाना खुवाएर ल्याउँछ। गएँ तुम्बा म। के गर्नु आफ्नो भएको?
काठ काटिदिनु अरे यिनीहरूलाई र नापेर अहिले आउँदैछ कि त्यो काठ काट्ने नापेर गरौँ भनेर।
अँ ए ल ल तुम्बा, यिनीहरू उसको छामाले खाना खुवाएर ल्याओस् भनेर छोड्दै खेल्दैछन्। अनि काका के छ खबर? शीतले चिसो न चिसो भएको छ होला, ठन्डी छ भने ठन्डी यहाँसम्म कराएको सुनिँदैछ। भएन भएन काका गर्नु है ल है ल। नानी चाहिँ यतै बस्छु भनेर मैले छोडेँ, मनमा चाहिँ खिन्न भयो, तर होस् स्कुल आउँदा उसलाई ढिलो हुँदैन नि त त्यसो गर्दाखेरि, नभए त तल गएर खाना खानु आपत पर्छ। तल पुग्यो अनि खाना खायो, बरु त्यतिन्जेलमा मैले अरू अरू काम भ्याउँछु कि, सामानहरू रेडी गर्नु त्यस्तो भन्दै भन्दै हिँडेँ। दाजु माथि जग्गा दाजुलाई यसो गरेर झकझगाउनु है तपाईँले पनि ल।
ए त्यो बनाएको छैन?
छैन नि, त्यही बनाएर लिएर आउनु पर्यो भनेको ढिलो भयो।
ए म गएँ।
अँ यसो झकझगाउनु ल। आज चाहिँ यसो बोकाएर सिकाउँ है भनेको त भोलि एकैचोटि फेरि फाइनल गर्नु सक्दैनन्। राति यही जङ्गल भनेको क्या, अब यो जङ्गल चाहिँ अलिक डर लाग्दो छ नि त। अनि नभए त राति स्वाट्टै आउँथ्यौँ, बर्थडे सर्डे सक्दा 10-11 बजिसकेको थियो। अनि के को आउनु रातितिर मध्यराततिर यो बाटोमा भनेर माथि नै बस्यौँ। हेर्नु न हाम्रो चाहिँ यस्तो छ यहाँ बाटो घाटो, यहाँदेखि चोक यसरी देखिन्छ। यो केही नहुनु भने कति राम्रो देखिन्थ्यो होला होइन, यो जङ्गल नहुनु पनि चोक मजाले देखिन्थ्यो होला क्या। म गएँ हुन्छ, यहाँदेखि चाहिँ म गएँ, यहाँ सल्लाह गरिसकेँ। यहाँ हेर्नु न हाम्रो नानीहरू चाहिँ सर ड्रेस चासोको चाहिँ एकदम तयारी हुँदैछ है जोस।
जुस लिएर आउनु।
अब आफ्नो चाड होइन, लिम्बू भएपछि यति त हुनै पर्यो नि। तर म आज ब्रस पनि गरेको छुइनँ, केही गरेको छुइनँ। अनि सरको ट्युसन क्लास पनि छुट्टी भइसक्यो। मेरो चाहिँ झन् ट्युसन छैन, नभए ट्युसन भयो भने त कस्तो हुन्छ भन्नु त, आमामा कहीँ केही गर्न पाइँदैन। मैले यहाँ सामानहरू समेटिसकेँ। अब यहाँदेखि म फेरि पर जाँदैछु, पर जाँदैछु, पर। दिदी के गर्नुहुँदैछ हौ? अब यहाँदेखि फेरि म परैतिर जान्छु, पर। ओ हेर्नु न हाम्रो भाइहरू, यिनीहरूलाई मैले के के सामानहरू ल्याउनु लाउनु आँटेको थिएँ, अब भएन है भएन। फेरि म यहाँदेखि पल्लो गाउँ जाँदैछु, पल्लो गाउँ कुद्नु पनि कुद्नै पर्ने भएको छ नि त। मेरो जिन्दगी यसरी नै जाने भयो मेरो चाहिँ, कुदेर कुदेरै। तपाईँहरू पनि अचम्म मान्नुहुन्छ होला म यहाँ पसेँ, यहाँ किन पसेँ भने हाम्रो दिदीको चाहिँ एकदम यहाँ व्यवसायहरू सुरु भइसकेको छ। थुक्पा चना यताउता खाजालाई व्यवस्थापन, गाडीलाई खाजाको व्यवस्थापन होइन, यतिको हुनु पऱ्यो क्या छोरी चेली भएपछि।
हो हो त।
म चाहिँ गाउँ डुलाउँदैमा परेँ, हाम्रो दिदी चाहिँ एकदम राम्रो छ होइन। अनि यहाँ बसेर खाने ठाउँहरू वातावरण चाहिँ एकदम राम्रो छ। यदि तपाईँहरू पनि ताप्लेजुङको बाटोहरू हिँड्दै हुनुहुन्छ अनि खाजा एकदम फ्रेस सुपर फ्रेस चाहियो अनि शान्त वातावरणमा खानु मन परेको छ भने चाहिँ हाम्रो टिका दिदीलाई सम्झिनु होला। अनि यसको लोकेसन चाहिँ अहिले जाँदा जाँदै देखाउनेछु भन्दै म चाहिँ अब एकैछिन बस्ने भएँ यहाँ। ल ए हाम्रो दिदीको होटलको लोकेसन चाहिँ, ओफ गाडी गनाएर के भगवान्, यो गाडीको बास्ना यो गन्ध भन्नु। हेलो तुम्बो, के गर्नुहुँदैछ हौ? ल ल, अब चाहिँ मलाई स्कुल जानु ढिलो भयो, अब म चाहिँ स्कुल जान्छु। यहाँदेखि उता चाहिँ के हुन्छ हेरौँ। अब यहाँ मैले सामान लिएँ, अब चाहिँ घरतिर लागेँ। यस्तो टाइम हेर्नु न हाम्रो दाजु चाहिँ फेरि म कति ठाउँमा डुलेँ, तपाईँहरूलाई त्यो सबै ठाउँ चाहिँ देखाइनँ क्या, किनभने सबै ठाउँ देखाउँदा त यस्तो लाजमर्दो हुन्छ, ए कति हिँडेको कति हिँडेको भन्ने हुन्छ नि त। त्यही भएर मैले सबै ठाउँ देखाइनँ, ठिक्क ठिक्क पोइन्ट पोइन्ट मात्रै देखाइरहेको छु। म मात्रैको चाहिँ यहाँ हेर्नु न सुन्तलाहरू कति राम्रो। मैले लागेँ हाम्रो दाजु देखेको थिएँ र मैले भिडियो बनाउँदै आएको क्या।
हेलो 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 हेलो, मेरो पुनु के छ हौ?
तपाईँको जिन्दगी रमाइलो छ दाजु।
सबैलाई सेवा र नमस्कार होइन। म स्यानरोज तामलिङ। आज चाहिँ म फेरि बहिनीको भिडियोमा आउनु पाउँदाखेरि धेरै खुसी लागिरहेको छ। बहिनी पनि बिहान यता कुदेर जाँदै थियो, बोल्नै पाएको थिइनँ, अहिले ठ्याक्कै बोल्ने मौका पाएँ, खुसी लाग्यो त्यो। अनि कहाँ स्कुल कहिलेदेखि?
स्कुल जान आँटेको छु म।
ल
तपाईँ भोलि त आइपुग्नुहुन्छ? ए त्यही चासोको लागि जानुभएको रहेछ।
माथि ताप्लेजुङ गएको चासोको लागि होइन। अहिले भोलि धेरैवटा प्लान थियो यता, होस्
तपाईँ चाहिँ कति रिस उठ्दो। अनि यहाँ झन् हामी यस्तो हामी
खर्च नआउने ठाउँमा जानु लागेको।
यहाँ
जहाँ खर्च कम हुन्छ, जहाँ नयाँ ठाउँ हुन्छ त्यहाँ जाने हो क्या म चाहिँ फेरि।
म अब यस्तो एडिट गरेर लगाइदिन्छु कि हाइलाइटमा।
हुन्छ साँच्ची हो, जहाँनिर नि होइन, सुन न, जहाँ नयाँ ठाउँ छ, जहाँ खर्च कम हुन्छ त्यहाँ जाने हो। हो कि होइन भन त?
दाजु लाइफ होस् त दाजुको जस्तो
अब त्यहाँ पनि गयो त्यहाँ पनि खर्चै हुन्छ, जहीँ गयो खर्चै हुन्छ, त्यहाँ त
खर्च गराउँदैनौँ थियौँ हामीले।
होइन। नगराए पनि त अरू अरू हुन्छ नि त, तिमीले नगराए पनि अरू अरू हुन्छ नि त, खर्च त गर्नु परिहाल्यो नि अलिअलि। ल हस् त, भोलि हाम्रो चासोक तामनाम छ, सबैलाई चासोक तामनामको शुभकामना, सेवा र नमस्कार है, सबैजना आउनु होला।
ल हेर्नु दाजुको लाइफमा गएर हेर्नु, म गएको ठाउँमा पनि भन्नु न,
म गएको ठाउँमा त अब अलिकति आउनु मिल्दैन अरे क्या सबैजना। म देवालीमा जानु लागेको, अनि देवालीको म नवीन कार्की भाइहरू छ नि,
म हेरिहाल्छु भिडियो। कसको हो त्यो अहिले? ताप्लेजुङमा हुँदो रहेछ उहाँहरूको चाहिँ।
ताप्लेजुङ उतादेखि उता फुरुङ्गु हो क्या, त्यो ठाउँ मलाई पहिलादेखि जानु मन लागिरहेको थियो। अनि
होइन मलाई थाहा भयो, नवीन कार्की भनेको उता थेजम्बुको।
कपाल सेतो लामो भएको भाइ हुनुहुन्छ नि। हजुर नमस्कार।
हो, उनीहरूकै भएर चाहिँ जानु लागेको, नभए म जान्न थिएँ त्यहाँ।
उसको उनीहरूको
उनीहरूको आफ्नै हो क्या, उनीहरूको घर कति परिवार छ, उनीहरूको मेन चाहिँ सबै त्यहाँ हो क्या त्यो।
ए भोलि कार्कीको दिवाली रहेछ, हेर्नु पाइयो दाजुकोदेखि। अब ओके, म सेयर गरिदिन्छु।
ल ओके, ल thank you.
Okay, त्यहाँनिर तमी हाम्रो गाउँघरमा चाहिँ यस्तो छ। अन्त मैले भनेको त ल दाजु, हेभी नाइस जर्नी, राम्रोसँग जानु। हाम्रो दाजु चाहिँ माथि ताप्लेजुङ फुरुम्बो जानु हुँदै रहेछ क्या, फुरुम्बो। अनि दाजुले चाहिँ त्यहाँको भ्लग बनाउनुहुन्छ, म यता गाउँको। अनि मान्छेहरूले चाहिँ भन्ने गर्नुहुन्छ नि त, तिमीहरू दुईजना भयो भने
Too much good.
Okay, तिमीहरू दुईजना भयो भने चाहिँ गाउँको सबै देख्नु पाउँछौँ भन्नुहुन्छ नि त। सन्तोष दाजु र म हुँदा चाहिँ गाउँको सबै देख्नु पाउनुहुन्छ अरे। त्यसो भन्दा चाहिँ मलाई एकदम खुसी लाग्छ दिलैदेखि। अब यस्तो हो, हामीले सक्ने गर्ने हो क्या। यो चाहिँ मैले मेरो मेमोरी क्याप्चर गरेको भन्दा भन्दै निकै राम्रो भइसकेको छ। यो चाहिँ तपाईँहरूको माया ममता हो। अब म चाहिँ फाइनली घर आइसकेँ। अब लुगा लगाएर स्कुल जान्छु। हाम्रो आमा डनी अब यहाँ हुनुहुँदो रहेछ। ल बस्दै गर्नु, अब म स्कुल गएँ, नानी ल्याइनँ, माथि नै खाना खाएर आउँछ भनेर। अनि
अनि खाना यहाँ पनि पाकेको।
होस् खानु न, के गर्नु त, जिन्दगी यस्तै हो। Okay okay. अनि अस्ति कसले भन्नुहुँदै थियो क्या, तिमीलाई चाहिँ सबैलाई ओके भनेर ओके भन्नु लगाइसक्यो भन्नुहुँदै थियो। मेरो चाहिँ आदतै बसिसक्यो क्या, ओके ओके भन्ने। अनि मैले चाहिँ म चाहिँ अघि आएको थिएँ कि आमा, गाउँ डुल्दै डुल्दै आएको, भोलिको लागि सामानहरू सबै जुटाउँदै जुटाउँदै ल्याइसकेको छु। आज चाहिँ एक ठाउँ जान पाइनँ, अब होस् भरे स्कुल छुट्टी भएर आएको नि।
अनि ऊ त्यहाँ उयो उसको कपडा पनि हेरिदिनु भन्दै थियो त, बेलुका पनि आएको त्यो भीम श्रेष्ठ।
भगवान्, अनि जस्तो भए पनि परै टेलरमा हेर्थेँ नि त हौ। भीम दाजु यो चाहिँ भएन है, सबै मैले गरिदिनुपर्छ, आफै पनि गर्नुपर्छ क्या। ओए गयो फेरि लड। हामी चाहिँ अब जाँदैछौँ माथि मास्लो गाउँतिरै। तपाईँहरू पनि छक्क पर्नु होला, आजको भ्लगमा त बिहान पनि त्यतै थिएँ, अहिले पनि त्यतै जाँदैछु। किनभने दाजुले चाहिँ च्याब्रुङ बनाइसक्नु भयो अरे, अब लिनु गएको हामी। स्कुल छुट्टी भएर ड्रेस पनि चेन्ज गरेको छुइनँ, म यत्तिकै छु। सबैभन्दा खतरा त यहाँ छन् नि हौ मान्छेहरू, के भन्नु र जिन्दगीमा।
जिन्दगीको दर्पण छाया
दर्पण छाया भइरहेछ। के चारो पकाउनु नपकाइदिनु, यतिकै सरेङ सरेङ खतरा बनाउनु भएछ नि त यहाँ।
ल नपकाइदिनु, त्यसै गर्नुपर्छ होला। कता?
ल हजुर, मासतिर मास्लो गाउँ जाँदैछु। यहाँ केटाकेटी नाप्छन् अरे कि, अनि एक एक सामान जुटाइदिनु जाँदैछु म। गएँ है म।
त्यो ल एउटा च्याप्रो।
यहाँ आइपुग्यौँ हामी। झ्याम्मै जल पानीमा है आँखा पर्यो कान्छामा, होए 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 आमा राम्रो तिमी फुल झै, शीतल तिमी जुन झै। हेर यता उज्यालो छौ सुन भन्दा, यता हेर के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा। आमा हिँडे त हौ केटाहरू, डरै हिँडे है। है यतादेखि तिमीहरू मसँग हिँड्दा त अप्ठ्यारै बाटो हिँड्ने हो। तिमीहरूको फुपूहरूले सजिलो बाटो हिँडाउँथ्यो अरे, मसँग त अप्ठ्यारो बाटो हिँड्नुपर्छ यसरी, बुझ्यौ? कति राम्रो देखिँदो रहेछ तिमीहरू भिडियोमा यसरी हिँडेको त। अरे हेर न लु, निलो निलो कति माया लाग्दो गरी पो हिँडे त यिनीहरू त। अरे आगे बागे हो। आमामा यो जेठा रहेछ यो हो। त्यो उहाँ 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 नगर्नु नि, मिसलाई तँ भन्नु हुँदैन ल। खै जेठा खै छ? जेठा खै? जेठा खै? त्यो हो जेठा? ए मिसलाई तँ भन्नु अरे, जा भन्नु अरे, ब्याट भएछ जेठा। फ्याँक्छन् आउने बित्तिकै। ल दिवाङ चाहिँ हाम्रो घरमा अस्तिर हो, यहाँ होइन, जाउँ let's go.
बिस्तारै हिँड्नु जान्दैन।
बिस्तारै पर्खी पर्खी, बाई बाई। मलाई आउँदा के किनिदिन्छौ, के दिन्छौ भरे आउँदा?
बाई बाई नानी, नक्कले बाई जेठा। हो यतिको हुनु पर्यो नि त, जाउँ फुपू।
झोला बोकायो।
बोकाए भोलि ल ल बोकौँला नि, पर अटो छँदैछ बोक्ने।
अटोमा पो
अनि केमा जानु त, हिँडेर?
अनि अटोमा अट्छ अनि तेरो नानी त्यो
होइन नानीहरू फाल्टो फाल्टो चढाउँदै सबैजना हुँदै।
गाँसा पाउँकी।
अँ सबै होइन अटो छ कि निकै एउटा पालै पिलो गर्दै जानुपर्छ नि।
ए अँ ए त्यसो
अँ अरू फुपू पनि जानुहुने अरे भोलि, टुम्मा पनि जानुहुने अरे, सबै जानु।
ए
अनि अहिले त गाउँघरमा अटो छ सबैभन्दा राम्रो कुरा।
त्यो त गाडी पो लाग्छ होला।
ए होइन नि, कहाँदेखि आउनु गाडी, गाडी आफ्नोमा कुद्छन् होला, नभए त के भोलि कुले दाजुको गाडी पनि जानु सक्छ है फुपू। जानु चाहिँ कुले दाजुको गाडी गयो भने नि जानु सजिलो नि। आइपुग्यो बल्ल, हिलो हिलो भाउजू। आमा कस्तो खतरा च्याब्रुङ बनाइदिनु भएछ। आमा हो, माटिनेको मात्र नराम्रो भएछ नि हौ। अरे हो दाजुको कला त लु यस्तो गरेर देखाउनु त भाउजू,
भ्लगमा मार्टिनको नराम्रो नभन्नु न, भरे मार्टिन रिसाउँछ।
रिसाउँदैन यस्तो पक्रिनु न। कालै ड्रम हुँदा चाहिँ सुपर डुपर हुन्थेछ नि भाउजू।
बोक्ने चाहिँ छैन है कपडा, यस्तै कपडाको सिलाएर बनाउनु भनेको।
यहाँ हेर्नु न, यहाँ कला दाजुको के भन्नु र भगवान्, ढुकढुक गर्ने।
यो यता ढुकढुक गर्ने, यो च्याङ गर्ने, यो च्याङ तेने ने ने तेने गर्ने, यो ढक
अँ यस्तो कालो त तल एउटा थियो नि, अब के अरे ड्रम त यो मार्टिनको। ए तर त्यस्तो देखिँदैन रहेछ।
राम्रै छ,
अँ राम्रै।
तर त्यो चाहिँ सजिलो भयो बनाउनु, यिनीहरू लास्टै अप्ठ्यारो।
अँ यिनीहरू सजिलो, यो चाहिँ सजिलो छ नि त हेर्दै। यसरी लु नाच्दै भयो
हलोङ पनि रहेछ
बजाउनु लु। खै हाम्रो दाजु जानुभयो?
तलै झऱ्यो त
ए अनि यसो गुडु प्याक गरेर ल्याउँदा तर त्यस्तो देखिँदैन रहेछ नि त भाउजू। उहाँदेखि हेर्दा यतापट्टि पारिदिँदा हुने रहेछ नि त नि, यी यतापट्टि।
कता हौ उस्तै हो।
सिलाम साकमाले छोप्छ।
अँ सिलान साकमाले छिर्छ
के चाहिँ पार्नु
यो नगर छोरा होइन, तलै लान्छु।
मैलो भयो नगर न।
ए आशिकलाई साँच्चै भेट्यो यहाँनिर। आशिक च्याब्रुङ चाहिँ यो राखेँ होइन नि, बनाउनु बिचरा बनाइदिनु भनेपछि बनाउनै पर्यो नि त होइन। फुपूले फुपू पनि जानुहुने अरे, अनि मसँग चिया खाएर जाउँ भन्नुभयो, अनि बसेँ म चाहिँ। पर केटाकेटीहरू बिहोस हुन्छन् फेरि। हामी चाहिँ चिया खायौँ है लु, छिटो खाउँ ल, गडुङ गुडुङ अनि चाहिहालौँ।
म लाउँछु जुत्ता चाहिँ
ए ल चिया दिनुभयो, thank you very very much. ल है हामी दुईजना भएर लाग्यौँ ढोल बोकेर। साह्रै दामी भएको छ हौ च्याब्रुङ त, के भएछ भएछ नि, च्याब्रुङै भएछ नि। होइन टेप हो यो, टेप केटी
बुढाको
अन्तरेको पनि भयो।
अन्तरेको मैले भिरेको चाहिँ। अब त्यसमा चाहिँ तार लाउनु बाँकी छ। यहाँ मैले त्यो ऊ तानिसकेँ, त्यो
खै म त्यो उता पछाडिको चाहिँ त्यो त लेखेको भयो।
साह्रै सजिलो छ।
लेखेको भयो नि यो चाहिँ राम्रो खालको देखिन्छ हेर्दा।
कुन चाहिँ लेखेको चाहिँ?
यो चाहिँ बाल्टीको हो नि त यो।
त्यो बाल्टी नै त्यस्तै नि, ढोल ढुवाङ्गे
त्यो चाहिँ राम्रो देखिँदो रहेछ।
अँ राम्रो चाहिँ फेरि यो च्याब्रुङ जस्तै देखिन्छ नि त, यी
त्यो पनि हो। एक जाति त्यो पनि ठुलो खालको पनि हुन्छ नि त ढोल।
टुङटुङ कहाँ जानुभएको?
टुङटुङ गर्छन् अब भोलि। तल यसो केटाकेटी हेर्ने अरे आज।
म हिँडेको छु
अनि पथाङ बोक्नुभयो त?
पथाङ मैले बोकेको यो। लु लाग्यो है ल।
लाने अरे त।
ए भोलि हेर्ने पाइँदैन, पाइँदैन यता मात्रै अरे होइन।
कुन्चाको उतै छ नि त।
लु जुइना बनाइदिइहाल त।
हजुर जुइनो बनाउनु पर ऊ टेलरमा गएर बनाउनु पर्छ। म फोन झिकिहाल्छु ल। बेबी पनि हिँड जाउँ जाने भने। अब बेबी फिङ्गर हो त्यो माथिको। हजुर आमा खाँदिनँ, छोडिदिनु। चिया दिनुभयो माथि, बिस्तारै हिँड है। मेन्सिका त्यो चाहिँ उहाँ माथि लानुपर्ने छ, यता ल्याउ त। यो चाहिँ तिमीहरू बिस्तारै हिँड्दै गर।
ए
अँ बिस्तारै हिँड, बिस्तारै हो।
काटेको
यसरी सँगै जाने, सँगै सँगै। मेन्सिका भाइको हातमा त तिमी चाहिँ।
च्याङ गर्ने
अँ ल हिँड। च्याब्रुङ बोकेर, च्याब्रुङ बोकेर लाग्यो त यिनीहरू।
जुइना भएको त ठिक भयो नि, नभएकोले पो भएन।
अँ ल धन्यवाद, तपाईँ हेरिराख्नुहुन्छ, कमेन्ट पनि देख्छु म। आउनु है फुपू।
अट्याउँदै।
च्याब्रुङ हेर्नु न यहाँ, च्याब्रुङ बनाउने मिस्त्री ऊ जेम्स दाजु।
के मादल छ कि के छ कि?
यहाँ केही छैन, ड्रमको बनाउनु भएको क्या। देख्दा चाहिँ झट्ट हेर्दा च्याब्रुङ जस्तै देखिन्छ होइन। र जेम्स दाजुको कला हो क्या यो चाहिँ। लुक्दैछन् कसै। Okay okay. दाजुले चाहिँ मलाई यसको यो फिटा बनाइदिनु भयो। Thank you very very much दाजु। म जाउँ,
हुन्छ अहिलेलाई।
बिहोस हुन्छन् लडेर नि। ल गएँ। ओ केटी बस बस एकछिन, मन लाग्छ हौ म त। ए त ओ त्यो डेङ्गी ड्याङ के गर्दैछ? ओ त्यो च्याब्रुङ किन बजाएको तिमीहरूले? त्यो बजाउने होइन, यो त सो मात्र हो। तिमीहरूलाई टेम्की ट्याङ बजाउँदाखेरि अहिले त्यो छेडेर बिग्रो भने नि खान्छौ। अचम्म छ हौ। ठिक्क कुन्चाङको चाहिँ कुन्चाङ जत्रै छ र सजिलो हुन्छ। सबै आइसकेछन् अब चाहिँ।
कपाल जस्तो देखेँ टिप्छु भनेको त।
पर जाऊ अलि यहाँ तिमीहरू उता बस यहाँ। ल खै त्यो ट्याङ्की ट्याङ नपर, आजै लुज हुन्छ नि। इन्जिनहरू यता आएर बस। कान्छै कान्छा पनि आऊ। ल बाहिरदेखि आऊ है स्टेजमा। यसले यस्तो गरेरै भिर ल, अब यस्तो गरेरै छड्के भिर। अँ छड्के भिर सिक सबैलाई। अँ नचिप्लिन्छ, मेरीको आउँछ होला नि त। उयो सेसेले गरे जस्तै गर न मार्टिन,
ऊ हर्लुङ गयो कि अनि हेप्यो।
तिमी चाहिँ होसै गर न त। ल अरूले चाहिँ गर है, सट्टै छिराउने। तिमीहरूले त थाम्नु ल ए यसरी नै नाची हेर नि त, नाच्छौ कि नाच्दैन म हेर्छु। तल तान्ने होइन मार्टिने। ल रेडी। ल अबको पालमा आउनु हुँदैछ सेसेहाङ प्लस साथीहरू, ताली। न तिमी सेसेको साह्रै नजिक जान्छौ नि फेरि, पर छ है कुनसँग चाहिँ ठाउँ। ओके त यहाँ आइज त भाइ। अब माथि ग्राउन्डमा, ए ग्राउन्डमा अरे उमा बोर्डिङमा हुन आएछ। बोर्डिङमा होइन, उहाँ रोडमा। ओ सुसना अगाडि गयो जस्तो छ है, हेर नि। अब जानुपर्छ, जाउँ होइन। ल हेर हल्ला गरेको बुढाहरूले, भगवान्। ओइ ओइ एकछिन हजुर, यी नाच, यी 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 हेर गइसके। हाम्रो चोकको सबैभन्दा राम्रो कुरा चाहिँ यो क्या भाउजू, थोरै थोरै के के भयो भने सबै गठन भएर हेरिदिनुहुन्छ होइन, खुसी लाग्छ। यी नानीहरू नि आए लु, गयो भाउजू। ल अब होस् नानी नकुद, हेर यसलाई गर्मी नगर्मी, यसको त बेहोरा त एकछिन पक।